दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। अन्तत दर्शक महानुभावहरू, एमालेको महाधिवेशनमा केपी शर्मा ओली दर्शकबिन ओलीको टाट पल्टिएको छ। ईश्वर पोखरेलको प्यानल बनेको छ। दर्शकबिन एकाएक ओली कोमामा पुगेका छन्। निर्वाचनलाई लिएर कुनै शङ्का नपालौ सञ्चार मन्त्रीको भनाइरहेको छ। एमाले महाधिवेशन भोट हाल्न लाइनमा बस्न थाले प्रतिनिधिहरू। एमाले महाधिवेशन विद्युतीय भोटिङमा कति समय लाग्ला? चितवनमा पुस 11 देखि 19औं हात्ती तथा पर्यटन महोत्सव हुने। काङ्ग्रेस सदस्यका लागि क्रम सङ्ख्या सहितको यस्तो घोषणा। महेश बस्नेतलाई गोकुल बास्कोटाको शुभकामना। के भने त दर्शकबिन, यसमा जानकारी दिनेछौ। सवारी आगमनमा रोक नलगाई चुनाव गराउने तयारीमा निर्वाचनको घोषणा। एनआरएनका अधिकारी कार्यान्वयनका लागि सरकारमा सकारात्मक। मोर्चाका दलहरू एकताका लागि गृह कार्यमा सक्रिय हुने। दर्शकबिन, यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमालेको दर्शकबिन 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि मतदान गर्न प्रतिनिधिको लाइन लाग्न थालेको छ। केही बेरमा भिरकुटी मण्डपमा मतदान सुरु हुने जनाएका छन्। निर्वाचनमा 2236 जना प्रतिनिधिले भाग लिने जनाएका छन्। महाधिवेशनमा 80वटा विद्युतीय भोटिङ मेसिन EVM मार्फत मतदान प्रक्रिया सञ्चालन गरिने जनाएका छन्। प्रत्येक मतदाताले आफ्नो मत हाल्नका लागि करिब 35 देखि 40 मिनटसम्मको समय लाग्ने अनुमान गरिएको जनाएका छन्। दर्शकबिन लागौहरूको खबरतर्फ। सरकारका प्रवक्ता सूचना तथा सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुनेमा कुनै शङ्का नपाल्न आग्रह गरेका छन्। सरकार निर्वाचन आयोग र सुरक्षा निकाय सबै कार्ययोजना बनाएर चुनावी तयारीमा लागिरहेको उनले उल्लेख गरेका छन्। निर्वाचन आयोग कार्यकालमा आयोगका पदाधिकारी तथा कर्मचारीहरूसँगको अन्तर्क्रियामा मन्त्री खरेलले राजनीतिक दल पनि चुनावी तयारीमा जुटिसकेकाले निर्वाचन अब महोत्सवमा परिणत हुन लागेको बताएका छन्। छोटो समयमा आयोगले महत्त्वपूर्ण तयारीहरू पूरा गरेको छ। सबै सरकारवाला पक्षहरू निर्वाचनको महोत्सवमा समाहित हुँदै गएका छन्। यसले सकारात्मक माहौल निर्माण गरेको छ। उनले भने मतदाता नामावलीमा नाम दर्ता गराउन लाखौं मतदातामा देखिएको उत्साहले जनता पनि चुनावका लागि तयार रहेको सन्देश दिइसकेको छ। उनले निर्वाचनले आवश्यक राजनीतिक, कानुनी र प्राविधिक वातावरण बनाउन सरकार प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। राजनीतिक दलको सहभागिता बिनाको सरकार तथा संवैधानिक निकाय निर्वाचन आयोगले कसैको प्रभाव र दबाब बिना भयरहित वातावरणमा स्वतन्त्र र निष्पक्ष चुनाव गराउनेमा ढुक्क हुन उनले आग्रह समेत गरेका छन्। निर्वाचनका लागि आवश्यक पर्ने हरेक किसिमको सहयोग आयोगलाई उपलब्ध गराउन सरकार प्रतिबद्धता रहेको उनको भनाइरहेको छ। उनले निर्वाचन अत्यन्तै महँगो हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। पैसा नहुने मानिस उम्मेद्वार नै नहुने, उम्मेद्वार भए जित्नै नसक्ने स्थिति बनेको छ। आयोग पदाधिकारीलाई उनको आग्रह रहेको थियो। यसलाई कसरी कडाइका साथ नियन्त्रण गर्न सकिन्छ यसपटक गरौँ, सरकारको साथ रहन्छ। भ्रष्टाचारको मूल जड निर्वाचन महँगो हुनु पनि रहेको उनको भनाइरहेको थियो। उनले यसपटकको निर्वाचनलाई एउटा मानवका रूपमा स्थापित गरेर जान सकिने गरी आचरण सहितको पालनामा कडाई गर्न आग्रह गरेका थिए। बढीभन्दा बढी मतदातालाई मतदान केन्द्रमा ल्याउन तथा मतदाता मैत्री मतदान केन्द्र निर्माणमा जोड दिन उनले आयोगको ध्यानाकर्षण गराएका छन्। मतदान केन्द्रमा मतदानले प्रयोग गर्न मिल्ने गरी शौचालय, अपाङ्गता मैत्री वातावरण लगायतका व्यवस्थापन गर्न उनले आग्रह गरेका छन्। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री शारदा श्रेष्ठले राजनीतिक कार्यक्रम तथा प्रचार प्रसारमा बालबालिकाको प्रयोगमा रोक लगाउन, महिला मतदाताको सहभागिता बढाउन तथा महिलालाई निर्वाचनबाट नेतृत्वमा ल्याउने गरी आयोगले भूमिका खेलिदिनु पर्ने आग्रह गरेकी छिन्। महिलाका लागि मतदाता शिक्षा कार्यक्रममा सहकार्य गर्नका लागि मन्त्रालय तयार रहेको उनले बताउँदै आइरहेकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा मतदानका लागि विद्युतीय मेसिन गरिँदैछ। नेपालमा आवधिक निर्वाचनमा अहिलेसम्म विद्युतीय मेसिनबाट मतदान नगराएको भए पनि दलगत र संस्थागत निर्वाचनमा भने यसको प्रयोग बढ्दै गएको छ। मतदानका लागि भृकुटी मण्डपमा बनाएको निर्वाचन केन्द्रमा विद्युतीय मेसिन जडान कार्य सकिएको छ। राम लक्ष्मण डिबिएनसी प्रणालीले तयार पारेको विद्युतीय मेसिनबाट हुने मतदानमा कुल 2236 प्रतिनिधि निर्वाचनमा सहभागी हुँदैछन्। मतदानका लागि मंगलबार साँझ 7 बजेदेखि राति 1 बजेसम्मको समय निर्धारण गरिएको छ। एमाले महाधिवेशनमा प्रयोग हुन लागेको विद्युतीय मतदानको प्रक्रिया, समय, मतगणना, सुरक्षा लगायतका विषयमा उक्त मेसिन निर्माता कम्पनीका सञ्चालक एवं प्राविधिक लक्ष्मणले बताएका छन्। एमालेको 11औं महाधिवेशनमा तपाईहरूको कम्पनीले तयार पारेको विद्युतीय मेसिनबाट मतदान हुँदैछ। यसको यो प्राविधिक काम कहाँ पुग्यो, के हुँदैछ? हामीले अहिले प्राविधिक रूपले मेसिन जडान गर्ने काम सबै सकायौँ। हरेक मतदानको फोटोहरू मिलाउने र मेसिनमा हाल्ने काम गरिसकेका थियौँ। अहिले उम्मेदवारीहरूको नाम मतदाता नामलीमा केही हेरफेर, कल स्टारमा तलमाथि अलिकति थोरै परिवर्तन गर्नुपर्ने भएका कारणले हामीले त्यसलाई संशोधन गर्दैछौँ। मेसिन चाहिँ एकदम तयारी हालतमा रहेको छ। हामी चुनाव गर्नेलाई तयारी अवस्थामा छौँ। खासमा आज 12 बजे नै दर्शकबिन 12 बजेबाट नै सुरु गर्ने भनिएको मतदान सर्दा सर्दी आइरहेको छ। के कारणले लम्बियो? अलिकति लम्बिएकै हो। अब यो के थियो भने हामीले सुरुमा सम्झौता गर्दा नै मतदानको फोटोहरू लिने, त्यसपछि फोटोको कोडिङ गर्ने, मेसिनमा राख्ने र 10वटा मेसिनमा मध्ये 8-80वटा मेसिनमा त्यो डिप्लोड गर्ने, त्यसमा इन्स्टाइल गर्ने भनिएको थियो। दर्शकबिन त्यो सबै गर्न अलि समय लाग्थ्यो। हामीले हिजो राति मात्रै मतदानको सूची लगायतका विवरण राति 1 बजे पायौँ। त्यो पाएपछि हामीले आज 4 बजेपछि भनेर हामीले एकदम तयारी हालतमा अलमोस्ट सबै कुराहरू सकेका थियौँ। दर्शकबिन अब अहिले यो ढिला हुनुको कारण के हो भने जुन उहाँहरूले प्रारम्भिक नामली र अन्तिम नामलीमा जुन एउटा कल स्टार बनाउनु भएको थियो त्यसको सटिङमा केही कुरा प्राविधिक रूपमा उहाँहरूबाट बिग्रेछ निर्वाचन आयोगबाट। त्यस कारणले गर्दा उहाँहरूले पुनः आवधिक गराएर भर्खरै हामीलाई दिनुभयो लिस्ट। अब हामीलाई 4-5 घन्टाको समय फेरि त्यही काम दोहोऱ्याउनु पर्यो, त्यसको कोडिङदेखि लिएर सबै कुराहरू सुरुदेखि गर्नु पर्यो। भनेको मतलब कोडिङ नै सुरुदेखि गर्नु पर्यो। त्यस कारणले गर्दा अलिकति अलिकति समय लाग्नेछ। त्यो समयपछि आज बेलुका नै हामी सुरु गर्न सकिन्छौँ। अब त्यही हाराहारी अब अहिलेको माहौलमा चल्दा 7:30-8 बजेतिर सुरु गर्न सक्छौँ। यो बुथमा अहिले हामीले 80वटा मेसिन प्रयोग गरेका छौँ। एक पटकमा 80 जना मतदाता आए भोट गर्न सक्नुहुन्छ। एकै पटकमा सबै 80 जनाले सक्ने गरी टाइम राखेका छौँ। छिटो मतदान गराउन बाहिर हामीले प्रशिक्षणका लागि पनि मेसिन राखेका छौँ। सङ्कट टार्न ब्याकअपको लागि मेसिनहरू तयार पारेका छौँ। यो सबै कुराहरू ब्याट्री ब्याकअपदेखि हरेक कुराहरू प्यानल मिलाएर सबै सेटअपको कुराहरू सिकाइसकेका छौँ। सम्झौताको बखतमा हामीले 250को हाराहारी उम्मेदवारी हुन्छन् भन्ने सोचेका थियौँ, त्यही अनुसारले सम्झौता भएको थियो। तर अहिले बढेको छ। त्यो बढेको आधारमा अहिले 35 देखि 40 मिनटसम्म लाग्न सक्छ कि र चाँडै सकाउनेले छिटो गर्नेले 25 मिनट जतिमा सक्नुहुन्छ एक मतदाता। बराबर हामीले औसतमा 30-32 मिनटदेखि 35 मिनट समय अनुमान गर्नुपर्छ जस्तो लाग्छ। धेरै ठुलो मतपत्र रहेको जनाएका छन्। अहिलेको आकलनमा जस्तो अब एक्चुअल मतदाताको कति समय लिनुहुन्छ त्यसको चाहिँ त्यो कति हुन्छ त्यसमा त भर पर्छ। तर अहिले हामी सौदाता रूपमा जाँदाखेरि चाहिँ 12-13 घन्टा हामीलाई चुनाव गर्न लाग्छ जस्तो लाग्छ। भोटिङ गर्न त्यति समय लाग्ने अवस्था रहेको उनले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा जारी रहेको छ। नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। मतदान अघि नेताहरू महाधिवेशन प्रतिनिधि समक्ष भोट माग्न व्यस्त रहेका छन्। यही बीचमा नेताहरूबीच घोचपेचसँगै रमाइलो गफ पनि चलिरहेको छ। केही बेर अघि प्रतिनिधिसँग मत माग्ने क्रममा सचिवका उम्मेदवारी गोकुल बास्कोटा र महेश बस्नेतमाथि भेट भएको थियो। भेटमा बास्कोटाले बस्नेतलाई शुभकामना दिँदै भने, ल ल शुभकामना छ, उता मुन्टो बटारेर ही गर्ने होइन। एमालेको महाधिवेशनमा दुई प्यानल बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। एउटा प्यानलको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले गरेका छन् भने अर्को वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले। ओली लगातार तेर्सो कार्यकाल पनि एमालेको नेतृत्व गर्ने दाउमा छन् भने पोखरेल ओलीलाई हराएर अध्यक्ष बन्ने ध्याउमा रहेका छन्। मतदान स्थल नजिकै भेट गएका बास्कोटा र बस्नेत पनि फरक फरक प्यानलबाट एकै पदका उम्मेदवारी हुन्। बास्कोटा पोखरेल प्यानलबाट र बस्नेत ओली प्यानलबाट सचिव पदमा उम्मेदवारी रहेको जनाएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शक।